ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे को चिन्तन गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। यसै पनि अहिले दशैंको अवसर छ। सबै मन्दिरहरूमा दर्शनार्थीहरूको घुइँचो छ। सबैजना रमाइलो गरिरहेका छन्। हामी पनि आजको दिनलाई शुभ, मंगलमय, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा हुनुहुन्छ भने मजाले आवाज निकालेर रामायण पढौं। अब आउनुहोस् सुरु गरौं युद्ध काण्डको 150औं श्लोकबाट। खुसी खुब रघुनाथ तहाँ हुनुभयो, औषध सुषेणले गर्या, बाधा लक्ष्मणका सबै जति थिया त्यही औषधिले हर्या। खुसी खुब रघुनाथ तहाँ हुनुभयो, औषध सुषेणले गर्या, बाधा लक्ष्मणका सबै जति थिया त्यही औषधिले हर्या। रावणमाथि दगा धरेर सहजै लक्ष्मण उठ्या थ्या जसै, बाँच्या भाइ दया गर्यौ र हनुमान भन्या हुकुम भो तसै। संग्रामको मतलब गरेर रघुनाथ सामने हुनुभो तहाँ, बानरको पनि फौज सर्यो अघि तहाँ, ऊ झन रहन्थ्यो कहाँ। जस्तै सर्प गिराउँछन् गरुडले सोही तमासा गरी, रावणलाई गिराई बक्सनु हुँदा गिरेर मुर्छा परी। उठी दुःख बहुत पाई मनले हारी गयाको थियो, श्री रामचन्द्रजीको प्रचण्ड बल सब बुझी लहड खुब लियो। बेस सिंहासनमा बसी सकल वीर राखी सभा खुब गरी, लाग्यो भन्न म मर्छु हेर वीर हो रामका अगाडि परी। राम नारायण हुन् अवश्य बुझियो चौधै भुवनका धनी, मानिसको अवतार गर्या प्रभुजीले मार्छन् मलाई पनि। मानिसदेखि त मर्न पर्छ मैले ब्रह्माजीको वर छ यो, मानिस भई रघुनाथ सर्या अघि भन्या काल टार्न सक्न्या छको। राजा वीर अनरण्य सूर्य कुलमा कोही एक महात्मा थिया, मैले व्यर्थ विरोध गर्या र उबखत तिनले सराप पो दिया।
मेरा वंशमा अवश्य अवतार नारायणैले लिनन्, तेरो राक्षस वंश मारी सहजै तैलाई मारिदिनन्। दिया यति सराप त्यस बखतमा राजा बिती जो गया, सोही पूर्ण गराउन कन यहाँ श्रीराम तयारी भया। आया श्री रघुनाथ मलाई अहिले मार्ने इरादा धरी, मार्छन् निश्चय आज मर्छु सहजै रामका अगाडि परी। भाइ मूर्ख छ कुम्भकर्ण अझ तक यस्तो पर्यो तापनि, सुतेको छ उठाई ल्याऊ अहिले चाँडो हुकुम भो भनी। हुकुम पाई बडा बडा वीर गया ल्याऊ उठाई भनी, पहुँची जल्दी उठाई झट हजुरमा ल्याई पुर्याया पनि। पाउमा परी कुम्भकर्ण बलवान सामने बस्यो थियो जसै, रावणले पनि दिन वचन गरी सबै विस्तार सुनायो तसै। हे भाइ सुन कुम्भकर्ण अहिले आपत मलाई पर्या, छोरा नाति समेत बडा वीरहरू अहिले बहुतै मर्या। प्राणको अन्त्य हुन्या बखत हुन गयो बाँच्न्या उपाय कहु, राम शत्रु बलवान बुझिन्छ तिमीलौ साह्रै चनाखा रहु। गम्भीर यही समुद्रमा पनि सहज साँघु लगाई तर्या, बानरका सब फौज समेत तरिया धेर वीरको नाश गर्या। बानर देख्छु म वीर अनेक तरहका सुरा लडाकी बडा, हाम्रा लस्करमा अनेक वीर मर्या बानर सबै छन् खडा। तिनको नाश गरिसक्नु देखिन यहाँ कौनै उपाय गरी, नाश तिनको तिमीले गराऊ अहिले चाँडो अगाडि सरी। अहिले हामीले युद्धकाण्डको 159औं श्लोकसम्म वाचन गर्यौं। यहाँ हनुमानले द्रोणाचल पर्वत जुरुक्क उचाली ल्याएपछि सुषेण वैद्यबाट लक्ष्मणको उपचार, राम रावण युद्ध, ब्रह्माजीको मनुष्यबाट मात्र मर्ने वर तथा अनरण्य ऋषिको श्राप सम्झँदै रावणद्वारा चिन्ता व्यक्त, कुम्भकर्णलाई उठाएर ल्याउन रावणको आदेश र रावणबाट कुम्भकर्णलाई युद्धको वृत्तान्त सुनाइएका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई राम कथा सुनाउँदै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, हे पार्वती, रावणले हनुमानलाई विघ्न बाधा पुर्याउन खटाएको मायावी कालनेमी हनुमानको हातबाट मर्यो। त्यसपछि हनुमान अगाडि बढे। क्षीर समुद्र पुगी त्यहाँबाट हनुमानले द्रोणाचल पर्वतमा दिव्य औषधि नभेटेपछि हनुमानले हतार हतार पहाडलाई उखेलेर रामको नजिक पुर्याए र हनुमानले रामलाई भने, हे देवेश्वर, यो महान पर्वत आइपुग्यो, अब जे उपयुक्त छ त्यो छिट्टै गरिहाल्नुहोस्, यसमा कुनै विलम्ब गर्नु हुँदैन। यो प्रसङ्गलाई अध्यात्म रामायणमा यसरी प्रस्तुत गरिएको छ। श्रुत्वा हनुमतो वाक्यम रामः सन्तुष्ट मानसः गृहीत्वा चौषधि शीघ्रं सुषेणेन महामतिः चिकित्सा कारयामास लक्ष्मणाय महात्मने ततः सुप्तोत्थितः इव बुद्ध्वा प्रोवाच लक्ष्मणः। हनुमानको वचन सुनेर महाबुद्धिमान श्रीराम अत्यन्त सन्तुष्ट हुनुभयो र सुषेणद्वारा तत्कालै दिव्यौषधिहरू निकाली महात्मा लक्ष्मणको उपचार गराउनुभयो। त्यसपछि सुतेर उठेको मानिस चाहिँ लक्ष्मण जुरुक्क उठ्नुभयो र यसो भन्नुभयो, तिष्ठ तिष्ठको गन्तासी हन्मी दानिम दशानन इति ब्रुवन्तमालोक्य मूर्धे बग्राय राघवः मारुतिं प्राह वंसाद्य त्वत्प्रसादान् महाकपे निरामयं प्रपश्यामि लक्ष्मणं भ्रातरं मम। मूर्छा भएका लक्ष्मण उपचारपछि उठ्छन् र रावणलाई भन्छन्, हे रावण, मेरो अघि बस, त कहाँ जालास्, अहिले नै तँलाई मार्दछु। यसो भनिरहेका लक्ष्मणलाई रामले प्रेमपूर्वक शिरमा सुँघ्नुभयो र सुमसुमाउनुभयो र हनुमानलाई भन्नुभयो, हे वत्स, आज तिम्रो कृपाले मैले भाइ लक्ष्मणलाई सकुशल देख्दैछु। हनुमानलाई यसो भनी श्रीराम सुग्रीव र अरू बानरका साथमा विभीषणको सल्लाह बमोजिम युद्धकै लागि तत्पर हुनुभयो। यहाँ बानरहरू हातमा ढुङ्गा, रुख र पर्वतका शिखरहरू लिएर युद्धमा तल्लीन थिए। रामका बाणबाट घायल भएको रावणको हालत सिंहको आक्रमणमा परेको हात्ती र गरुणको आक्रमणबाट आक्रान्त सर्प जस्तो। रावण परास्त भएर लङ्कातिर भाग्यो र सिंहासनमा बसी राक्षसहरूलाई यसो भन्दै गर्यो, पितामह ब्रह्माले पहिले वर दिँदै गर्दा मनुष्यबाट मात्र मेरो मृत्यु हुने कुरा बताउनु भएको थियो, तर संसारमा कुनै पनि मानिस मलाई मार्न समर्थ थिएन। त्यसैले साक्षात नारायण नै मलाई मार्न दशरथ पुत्र श्रीरामको रूपमा मनुष्य भई आउनुभएको हो। यसमा कुनै सन्देह छैन। अनरण्य ऋषिले पनि पहिले मलाई श्राप दिएका थिए। मेरो वंशमा सनातन परमात्मा उत्पन्न हुनुहुनेछ र उनै परमात्माबाट छोरा, नाति र बन्धु बान्धव सहित त मारिनेछस् भनेर। यसमा कुनै सन्देह छैन भन्दै उनी मलाई श्राप दिई स्वर्गतिर गए। पक्कै पनि मेरै लागि जन्मेका तिनै रामले मलाई मार्नेछन्। अब के गर्ने होला? यो मूर्ख कुम्भकर्ण भने सधैँ निद्राकै बसमा परी सुत्या सुतै छ। रावणले राक्षस सेनाहरूलाई आदेश दिँदै भन्छ, महाबलशाली त्यसलाई जगाई ल्याउनु। त्यस्तो रावणको आदेशपछि राक्षस सैनिकहरूले प्रयत्नपूर्वक कुम्भकर्ण कहाँ गई उनलाई बिउझाएर रावणको नजिक ल्याए। कुम्भकर्ण पनि राक्षस राजलाई दण्डवत प्रणाम गरी उच्च आसनमा बस्यो। कुम्भकर्णलाई भेटेपछि दुखी भएको रावणले भाइ कुम्भकर्णलाई भन्छ, हे भाइ, तिमीले सुन त, हामीलाई त ठुलै विपत्ति पर्यो नि। रामले मेरा सुरवीर छोरा, नाति र बन्धु बान्धवलाई मारिसके। अब मृत्युको घडी आइपुग्न लाग्दा मैले के गर्नुपर्छ? हे बाबु, रामले सुग्रीवसँग मिलेर समुद्रलाई सजिलै तरेर हाम्रो जरो काटिरहेको छ। मैले युद्धमा बानरतर्फ क्षति भएको देख्दिनँ, तर उनीहरूले हाम्रो पक्षका मुख्य मुख्य सेनापतिहरूलाई मारिसके। हे महाबाहु, दाईका लागि अत्यन्त दुष्कर कर्म गर र सम्पूर्ण बानर सेनालाई मारिदेऊ। यसैका लागि तिमीलाई जगाइएको हो बाबु। रावणको विलाप सुनेर ठुलो स्वरले कुम्भकर्ण हाँस्यो र भन्यो, हे राजन, मैले पहिले सल्लाह गर्ने बेलामा बताएको कुरा अर्थात् पापको फल आज मिलिरहेको छ। पूर्वमेव मया प्रोक्तो रामो नारायण परः सीता च योग मायेति बुद्धि तोपि न बुध्यसे। कुम्भकर्ण रावणलाई भन्छ, मैले पहिले नै तपाईलाई श्रीराम परमात्मा नारायण हुन् र सीता युग माया हुन् भनी बताएको थिएँ। बारम्बार बुझाउन खोज्दा पनि तपाईले बुझ्नु भएन। एक पटकको कुरा हो, म राति घनघोर जंगलमा थिएँ र त्यहाँ एउटा ढुङ्गामा बसिरहेको थिएँ। त्यति बेला मैले साक्षात दिव्य मूर्ति देवर्षि नारदलाई देखेँ। मैले त्यति बेला नारद मुनिलाई सोधेको थिएँ, कता जाँदै हुनुहुन्छ भनेर। नारदले भन्नुभयो, म देवताहरूको गोप्य बैठकबाट आएको, त्यहाँ भएको सबै कुरा बताउँछु, सुन। नारद मुनिले भन्नुभयो, हे कुम्भकर्ण, तिमी दुवै दाजुभाइबाट पीडित भएका सबै देवताहरू विष्णु भगवानको शरणमा गएर बिन्ती गरे, हे भगवान, तिनै लोकको काँडा भएको रावणलाई मार्नुहोस्। पहिले नै ब्रह्माजीले रावणको मृत्यु मनुष्यबाट हुने निश्चित गर्नुभएको हो। त्यसैले हजुर मनुष्य भएर रावण रूपी कण्टकलाई नष्ट गर्नुहोस्। सत्य संकल्प सर्वेश्वर भगवान विष्णुले तथास्तु भन्नुभयो र रघुकुलमा जन्म लिई राम भन्ने नामले प्रख्यात हुनुभयो। यसरी रामले तिमीहरू सबै राक्षसलाई मार्नुहुनेछ। यसो भन्दै देवर्षि नारद त्यहाँबाट जानुभएको थियो। दाजु रावण, त्यसैले तपाईले रामलाई ब्रह्मतत्त्वकै रूपमा जान्नुहोस्।
तेज वैरम भज स्वाद्य माया मानुष विग्रहम भजतो भक्ति भावेन प्रसीदति रघुत्तमः। कुम्भकर्ण रावणलाई भन्छ, वैरभाव त्यागी आजैदेखि मायाद्वारा मनुष्य शरीर लिने श्रीरामको भक्ति गर्नुहोस्। श्रीराम भक्ति गर्नेहरूबाट छिट्टै प्रसन्न हुनुहुन्छ। भक्तिर्जनित्री ज्ञानस्य भक्तिर्मोक्ष प्रदायिनी भक्तिहीनेन यत्किञ्चित् कृतं सर्वमसत्समम्। भक्ति ज्ञानको जननी हो र भक्ति नै मोक्ष प्रदायक हो। भक्ति रहित व्यक्तिले गरेको सम्पूर्ण कर्म नगरे बराबर नै हो। अवतारा शुभ हो विष्णुर्लीनुकारिणः तेषां सहस्र सदृशो रामो ज्ञानमय शिवः। हुन त विभिन्न थरी लीला गर्न भगवान विष्णुका अनेकौं अवतार छन्, तर रामावतार ज्ञानमय र कल्याण स्वरूप रहेको छ। त्यसैले यो एउटै अवतार हजारौं अवतार बराबर छ। रामं भजन्ति निपुणा मनसा वचसा निशम अनायासेन संसारं तीर्त्वा यान्ति हरे पदम। जो विवेकीहरू मन र वचनले सधैँ रामको भजन गर्दछन्, उनीहरू अनायास संसार सागरबाट तरी श्रीहरिको परम पदलाई प्राप्त गर्दछन्। कुम्भकर्ण दाजु रावणलाई सम्झाउने क्रममा अन्त्यमा भन्छ, हे दाजु, पृथ्वीमा शुद्ध चित्त भएका जो सत्पुरुषहरू सधैँ रामको ध्यान गर्दछन् र रामकै चरित्रहरू पढ्दछन्, तिनीहरू मात्र सांसारिक विषय भोग रूपी नागपासबाट मुक्त भई भगवान श्रीरामको अनन्त सुख स्वरूप पदलाई प्राप्त गर्दछन्। कुम्भकर्णले जति सम्झाइ बुझाइ गरे पनि अहंकारी रावणको घैँटोमा घाम लागेन। उल्टो उसले कुम्भकर्णलाई झपारेको छ, अहिले मलाई ज्ञान र उपदेश होइन, लडाईँमा साथ चाहिएको छ भनेर। भगवान शिव माता पार्वतीलाई सुनाउँदै हुनुहुन्थ्यो रामकथा अर्थात् अमृत कथा। रामकथा आजलाई यति नै। भोलि फेरि रामकथाको नयाँ प्रसङ्गका साथ उपस्थित हुने बाचा गर्दछु। जाँदा जाँदै आज दशैंको फुलपाती अर्थात् नवरात्रको सातौं दिन सप्तमी तिथि कालरात्रि देवीको पूजा गर्ने गरिन्छ। हामी पनि कालरात्रि देवीको स्तुति गरौँ। वाम पादोल्ल सल्लोह लता कण्टक भूषणा वर्ध मूर्ध ध्वजा कृष्णा कालरात्रि भयङ्करी। कालरात्रि देवीले हामी सबैको कल्याण गरून्। दशैंको हजुरहरूलाई धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो।